Everyone, welcome back to my channel. फेरि पनि उपस्थित भएको छु न्यू भिडियोको साथमा। आज चाहिँ हामी मजाले फर्पिङ घुम्न आएको। भिडियो चाहिँ धेरै लामो हुने रहेछ भनेर मैले अर्कै भिडियो सुरुवात गर्दैछु। यहाँ हिरोहरूको इन्ट्री भइसक्यो। मैले यहाँ भिडियो सुरुवात गर्दा बित्तिकै।
यो चाहिँ पार्ट 2 हो गाइस।
यो चाहिँ पार्ट 2। आबी छोराले त जिब्रो पनि के विधि लामो देखाएको होला है। धेरै लामो हुने रहेछ के भिडियो, त्यही भएर दुईटा जसरी नै बनाउनु पर्ने रहेछ भन्ने हामीलाई लागिरहेछ। अझै घुम्ने ठाउँ धेरै नै छ। धेरै लामो भिडियो बनायो भने हजुरहरूलाई नि हेर्नै झ्याउ होला भनेर ठाउँ अलिक घुम्ने ठाउँ धेरै नै छ। त्यही भएर नयाँ भिडियो सुरुवात गरेको। कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। कस्तो लाग्यो हजुरहरूलाई योभन्दा अगाडिको भिडियोमा पनि कमेन्ट गर्न नबिर्सिनु होला र यसमा पनि कमेन्ट गर्न नबिर्सिनु होला। अब फेरि नयाँ नयाँ ठाउँहरू देखाउँछु है त हजुरहरूलाई। Please follow me. कत्रो ठुलो भाइ, कत्रो ठुलो।
माया।
कला देखाउन लाग्छ। यामा पड्क्यो ल। कला देखाउने पात चाहिँ यो हो। हामीले गाउँमा पहिला सानो उमेरमा चाहिँ त्यसरी पड्काउँथ्यो। उसले बिर्सिएको छैन रहेछ, पड्काउँदैछ। किम्बुको रुख त आमामा पातै कस्तो सप्रेको हो यो त। कस्तो मजाले सप्रेको। ल पड्काउ फेरि ल। ल। ल हामी झर्दैछौँ अब। यता हेर्नुहोस् कस्तो रमाइलो दृश्य छ। त्यही बुलुङ डोजर जस्तो के किरा हो?
करोडौँ पैसा पाउने।
यो करोडौँ पैसा पाउने किरा हो रे।
ए हो के हो?
खै देखाउन देखाइरहेको थियो कस्तो कस्तो भिडियोमा यस्तै यस्तै देखाएर देखाएको थिएँ मैले।
करोडपति करोडपति।
ल कमेन्ट गर्नु होला है, यो किरा के को नामको किरा हो। यो सिस्नोलाई नटिपी नहुने भयो। मान्छे पछि यसरी टिपिरहेको। यति टिपिसक्यो हामीले सिस्नो।
हेर्नु हेर्नु, लेकाली साग, लेकाली साग टिपेको मैयाहरूले। लेकाली साग सिस्नु, लेकाली साग टिप्यो, लेकाली साग टिप्यो।
मेरो पनि यहाँ मन्तर
मन्तर गरेर मन्तरै रहेछ, झाँक्री रहेछ कि यो त। यो नानी त झाँक्री रहेछ। यस्तो टिपेको नि अनि अन्तरो मन्तर रहेछ ल। अन्तरो मन्तरो गरेर चाहिँ सिस्नो टिपेको, लेकाली साग टिपेछन्। यी नानीले पनि टिपेछन्, यी कोरियन नानीले पनि टिपेछन्, यी यति टिपेछन्।
हेलो गाइस, म चाहिँ यहाँ पात पड्काउँदै।
त्यो बाबुले पनि टिपेछ, पात टिपेछ। यिनले त साग कहाँ टिप्नु र पात पो टिप्छ तिनीहरूले। ती नानीले हेर्नु, टिप्यो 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 टिप्यो, हाम्रो जङ्गलै सक्यो। अहिले चाहिँ मन्तर भेटेछ। बल्ल बल्ल मन्तर लागेछ। यो त पुरा सागै साग, पुरा लेकाली साग, पुरा अर्ग्यानिक साग, सिस्नो साग।
आज खाइसकेर मात्रै सम्झेको अवस्था है। भोक लागेको तालमा के के खाइयो खाइयो।
सिमोमो।
यो सिमोमो मात्रै बाँकी रह्यो अहिले त।
सिमोमो र चाउमिन।
बिर्सिसकेछ हामी। सबै खाइसकेको अवस्था, खाली खाली प्लेट भइसकेको अवस्था। अब यही मात्रै बाँकी छ। छोरोले यहाँ खुर्सानी खान लागेको रे।
त्यता भाइ।
Chicken chowmein, chowmein lover.
지금
के हुन्छ? हाम्रो दिउँसोको खाजा दिनभरि घुम्यो। वा आमामामा,
चम्चा तारहरूलाई आमै चम्चा तारहरूलाई।
फर्पिङको ठुलो मूर्ति बाटोबाट के देख्नु, पुरा झिरझिर आइरहेको छ। जुम गरेपछि त राम्रै आउँदैन। वा कस्तो राम्रो फुल, फुल कस्तो राम्रो हो। यो फुल देख्दाखेरि मलाई यस्तो भिडियो बनाउनु मन लाग्छ कि। वा दामी दामी कलरको रहेछ। वा कस्तो राम्रो। यो फुलको नाम चाहिँ थाहा छैन मलाई चाहिँ, हजुरहरू को कोलाई थाहा छ कमेन्ट गरिदिनु होला कृपया। कस्तो राम्रो के गरेको तिमीहरू हिँड, क्या कर रहा है? के फुल घन्टी फुल यहाँ चाहिँ खन्डी जस्तै है यो फुल त, साँच्चीकै खन्डी जस्तै हेर्नु, यस्तो खन्डी जस्तै फुल। ए छोरो खन्डी फुल हो यो, यो फुलको नाम चाहिँ घन्टी फुल। मलाई थाहा छैन है, म जान्न। क्यामेरा किन ब्लर आउँछ? ल हेर्नु नर्सरी, यहाँ पनि नर्सरी रहेछ। नर्सरी यहीँ बसेर पनि यता आइएको थिएन हौ। यो नर्सरीतिर त कस्तो राम्रो राम्रो फुल फुलिरहेछ हेर्नु त। फुल देख्दा बित्तिकै को कोलाई त्यस्तो हुन्छ हौ? मलाई त फुल देख्दा बित्तिकै त नखिची मनले मान्दैन हौ। कस्तो राम्रो राम्रो फुल रहेछ। ऊ त्यो टनेल मुनि आम्मामा कस्तो राम्रो फुल हेर्नु, कस्तो राम्रो हेर्नु। सुन्तला हो कि मुन्तला हो यो चाहिँ? यतातिर चाहिँ फुल हेर्नु कस्तो फुलेको छ कि। वा कस्तो मस्त छ हेर्नु। यो टनेलभित्र हेर्नु, फुल किन्नु छैन नत्र त्यहाँभित्र जान्थेँ, के जानु, फुल किन्नु पर्ने भए जान्थेँ। कस्तो राम्रो राम्रो फुलहरू आम्मामा उहाँदेखि छ हेर्नु। ठुलो नर्सरी रहेछ यता पो। आम्मा यो नर्सरी त मलाई थाहै थिएन हौ, कत्रो ठुलो रहेछ त यो त। हेर्नु फुलहरू, आजतिर त यो फुलहरू त कति राम्रो फुलेछ। कस्तो मजाले फुलिरहेछ है यहाँ चाहिँ त फुल। दामी दामी फुलहरू रहेछ। के गर्नु, आफ्नो त राख्ने ठाउँै छैन, फुल सजाएर राख्ने ठाउँ भएको। तिमीलाई लोभ लागेन? फुल देखेर लोभ लागे के गर्नु, घर छैन भन्छ मेरो छोरी त। कस्तो राम्रो फुल छ कि, जता हेऱ्यो त्यतै। यहाँभित्र नि कति फुलिरहेछ, रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी